के छ ल, जोजोलोपा, नमस्कार नमस्कार। खाना खाए? ल नमस्कार सर, नमस्कार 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 सर। गुड। यो होला
भनेको हुँदै भएन, मैले रोटेटै भएन, भएन।
यो चाहिँ यो सप्तपाताल पोखरी अब बिउताउने उद्देश्यले यो पहिला ललितपुर महानगरपालिका वडा नम्बर 5 कार्यालय यो चाहिँ अहिले अन्त सरिसकेको हुनाले यो पछाडि पोखरी छ, त्यही पोखरीलाई चाहिँ पुनर्निर्माणको निमित्त अहिले यो संरचनाहरु भत्काइँदैछ। होइन र? हुँदैन त्यसरी, कहाँ हुन्छ? अर्को एप चाहिन्छ, अर्को एप।
यहाँदेखि होइन बाटो यता लगनखेल चोक र यो साइडदेखि चाहिँ पुरै भत्काउँदै हुनुहुन्छ उहाँहरूले। यो जुन अहिले बन्द भएको सटरहरू। ल ल ल, यता अब यता हान्ने। ल ल भाइ, यता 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 भाइ पछाडि अगाडि नजानु।
लाइभ गरिरहनु भएको छ होइन?
हान्नु नि, सेयर गरिदिनु त मान्छेले, तपाईँले पो जान्छ।
मेरो उनी भएन क्या, यो डाटै खुलेन।
तपाईँले सेयर गरेपछि पो सबैले जान्छ। तपाईँले सेयर गरेपछि पो सबैले।
डाटै
त्यसो भए ल के गर्नु पहिला हान्नु एप्लिकेसन चाहिन्छ क्या।
रोटेट भएर आएको
कहाँको भत्काएको यो महानगरपालिका, यो जिल्ला अदालत अगाडिको यहाँ।
यहाँको
ए।
दशकौँदेखि नै। यो अहिले यो जुन यो वडा 5 पछाडि रहेको बिल्डिङको पछाडिको पोखरीको संरचना छ, अहिले यो टहराहरू भत्काइँदैछ। यो विगत दशौँदेखि नै यो नगरपालिकाको स्वामित्वमै रहेको संरचनाहरू अहिले नगर प्रहरी बलद्वारा अहिले भत्काइँदैछ, जुन यो एकदमै खुसीको कुरा हो। र अब यो यी संरचनाहरू भत्काए पश्चात यो पोखरीको स्वरूप नै बेग्लै हुनेछ। अहिले महानगरपालिकाले यो सप्तपाताल पोखरी बिउताए पश्चात त्यसकै सप्तपाताल पोखरीकै एक भाग जुन वडा नम्बर 5 रहेको थियो, त्यो पोखरीलाई बिउताउन र सुन्दर बनाउन यी संरचनाहरू महानगर प्रहरी बलद्वारा भत्काइँदैछ आजबाट। र उहाँहरूले यो जुन बन्द भएका सटरहरूमा आज डोजरद्वारा सबै भत्काइँदै पोखरीलाई बाहिर यो रोडबाट नै खुल्ला गरिँदै हुनुहुन्छ। र यो पशु हस्पिटलसँगै यो रातो जिल्ला अदालत, ललितपुर जिल्ला अदालत। र यो पानी किन छ्यापे भन्न होला, यो किनकि यो टहराहरू भत्काउँदाखेरि धुलो उड्न सक्छ। धुलो उड्ने भएकोले धुलो मुक्त गर्नको निमित्त पानी पनि छ्याप्दै हुनुहुन्छ यो महानगरकै ट्याङ्करद्वारा। हेर्नुहोस्, यो ललितपुर महानगर प्रहरी बलको काम गर्ने शैली, उहाँहरू कति ध्यान दिएर काम गर्नुहुन्छ, धेरै संयमता अपनाइराख्नु भएको छ, तपाईँहरूले देख्दै हुनुहुन्छ।
माथि।
माथि हान्दैन, माथि हान्दैन। यता एक राउन्ड गरौँ न। खोइ त भाइ अलिकति।
यही पोखरीलाई बिउताउनको निमित्त अहिले यो टहराहरू भत्काइँदै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। यो ठुलो, यो पनि किन पोखरी नाम पनि बिर्स्यो, पोखरी त होइन यो। पहिला यो वडा भवन चाहिँ यता आउनु, यता आउनु, ए जाउँ। वडा नम्बर 5 अहिले जुन वडा अहिले महालक्ष्मी स्थानमा सरिसकेको छ र यो मुख्य भत्काउनु पख्नुहोस्। अहिले र यो संरचनाहरु भत्काउनुको कारण यो पोखरी जुन ऐतिहासिक पोखरी यसलाई अहिले बिउताउन यी संरचनाहरु भत्काइँदै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। आउनु, अब हान्दैछ माथि बस्नु। समाउनु समाउनु समाउनु। ए जिल्ला अदालत। ओ यहाँ नानी हाल्नु न।
ए बाटो बनाएको
ए हान्यो, उताबाट हेर्नु पऱ्यो, यहाँबाट हुँदैन अब। ओहो जीवी के छ त बा, धेरै पछि मेचा पाइप पाइप सिधाउनु पर्ला होइन, आजै सिधाउनु हो। मेसासँग एउटा भएन पर्ला। हो हो
आज यो भत्काएको आओस्, त्यो भत्काएको आओस् भनेर। हो मेयर साहब,
हो हो, ल ल ल
साथी साथी हेर्नु नगर्नु न,
ल ल,
अलि पछाडि के, अलि पछाडि, अलिकति ग्याप राखौँ के, ग्याप राखौँ, ग्याप
अलि पछाडि हो, अगाडि आउनु पऱ्यो सबै।
मेयर साहबले आज तपाईँले यो जुन आफ्नै वडा भवन पनि ल
अलिक ग्याप राखौँ के, राम्रो आउँदैन।
भयो त
हुन्छ हुन्छ, ल सुरु गरौँ।
ल सुरु गर्नु ल।
यहाँ भत्काउने काम
मेयर साहब, यो जुन आज तपाईँहरूको महानगरपालिकाले यो भत्काउने काम भइरहेछ नि, यसको मुख्य उद्देश्य चाहिँ तपाईँको के हो खास?
ललितपुर महानगरपालिकाले ऐतिहासिक पोखरीहरूलाई चाहिँ पुनः रिभाइभ गर्ने हाम्रो योजना छ। सोही योजना अन्तर्गत हामीले यता सप्तपाताल पोखरी बनाइरहेका छौँ। त्यो सँगै राजदलले लिइराखेको लगभग 30 रोपनीको 3टा पोखरी पनि हामीले फिर्ता ल्यायौँ र त्यो पनि अहिले बनिरहेको छ। लगभग 60-65% काम सम्पन्न भयो। मलाई जहाँसम्म लाग्छ अब छिटै त्यहाँ चाहिँ कमलको फुल फुलाउँछौँ हामी, नम्बर 1। अब त्यही सन्दर्भमा यो जुन पोखरी छ यो पनि ऐतिहासिक पोखरी हो यो, तर यो ऐतिहासिक पोखरीलाई चाहिँ छोपिएको छ।
नबोल्नु न।
यहाँभित्र पोखरी छ भन्ने चाहिँ सायद तपाईँलाई पनि थाहा छैन होला। तसर्थ अब हाम्रो प्रयास चाहिँ के त भन्दाखेरि यो पोखरी अहिले हामीले बनाइरहेका छौँ, यसलाई चाहिँ हामीले इम्प्रुभ गर्दैछौँ। तर अब यो पोखरीलाई चाहिँ बाटोमा हिँड्ने सम्पूर्ण बतुवाहरूले चाहिँ यसो हेर्दाखेरि ओहो कति ठुलो पोखरी रहेछ यहाँ भनेर चाहिँ पार्न खोजे हो। तसर्थ अहिले हामीले यहाँ चाहिँ हाम्रै 5 नम्बर वडा कार्यालय लगायतका भवनहरू यहाँ चाहिँ धेरै पहिलेदेखि बनिराखेको। तसर्थ अब ती भवनहरू हामी सबै भट्टाउँदैछौँ र त्यहाँ चाहिँ हामी ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउँछौँ, जुन कि तपाईँले जावलाखेलमा देख्नुहुन्छ, यहीँ बुद्धि विकास मण्डलको फुटबल ग्राउन्डमा देख्नुहुन्छ। हामीले ललितपुर महानगरपालिकामा चाहिँ छरपष्ट रूपमा यो ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइरहेका छौँ। यसको शुभारम्भ चाहिँ हामीले पुलचोक इन्जिनियरिङ क्याम्पसबाट गऱ्यौँ। तसर्थ त्यो बार हामीले यहाँ लाउँदाखेरि तपाईँहरू जोसुकै बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ यहाँभित्रको पोखरीको चाहिँ रसस्वादन गर्न पाउनेछ।
यो नुपोखोको पहिले जानकारी लिन चाहेँ मैले।
तसर्थ यो न्हुपुखु वास्तवमै यहाँ चाहिँ धेरै मान्छेलाई थाहा छैन, यस्तो ऐतिहासिक न्हुपुखु छ, तर छोपिएको कारणले चाहिँ यसलाई चाहिँ यो चाहिँ लुकेर बस्या जस्तो भयो। तसर्थ अब हामीले चाहिँ आजदेखि यो यहाँ रहेको भवनहरू जुन भवनहरू छन् तिनीहरूलाई चाहिँ हामी हटाउँछौँ र त्यो पोखरी पनि चिटिक्क पर्ने गरी हामी बनाउँछौँ।
अब यस्तै कार्यक्रममा तपाईँहरूको अन्त कहाँ कहाँ छ?
अहिले नभनौँ
मेयर साहब एउटा कुरो है, यो पछि सुन्नु न, 10वटा सटर र नगरपालिकाको आफ्नै भवन मात्रै भेट देखियो अहिले भत्काएकोमा होइन?
हजुर,
भत्किने यति मात्र हो कि अरू पनि छ नि बिल्डिङहरू?
होइन, अब हाम्रो यहाँ चाहिँ यो पूर्वी पतङ्गिनीमा हामी सबै भट्काउँछौँ, तर अलिकति रसी दीर्घ मिलाउनु बाँकी छ कुनै कुनै भवनहरूमा। अब त्यो चाहिँ रसी दीर्घ हामी चाहिँ छिटै मिलाउँछौँ।
कतिवटा जति घरहरू पर्छन् मेयर साहब यसमा?
थोरै मात्रै पर्छ, 2-3टा, मलाई जहाँसम्म लाग्छ 3टा पर्छ होला। अरू चाहिँ हामी अरूमा चाहिँ समस्या छैन। अब त्यो 3-4वटामा चाहिँ हामीले अलिकति मतलब फ्या फ्या गर्ने भन्ने भन्छ नि होइन, त्यो फ्या फ्या गरेर हामी चाहिँ भट्काउँछौँ।
हस्, thank you.
अरू केही छ त है?
यति नै हो।
ल धेरै धन्यवाद मेयर साहबलाई पनि।
ल धन्यवाद दाइ।
अब यसमा चाहिँ यसो छ,
ठिक छ,
अब यो न्हुपुखुमा चाहिँ यो चाहिँ यसलाई हामीले ब्युटिफाई गर्ने, ब्युटिफाई गर्दै गर्दा यसमा चाहिँ तपाईँको हामीले यहाँ ग्रिनरी इन्हान्स गर्छौँ। ग्रिनरी र ग्रिन एन्ड ब्लू प्रोजेक्टको चाहिँ एउटा फ्युजन प्रोजेक्ट हो यो। ग्रिन भनेपछि हरियाली हुन्छ, ब्लू भनेपछि पानी हुन्छ। त्यो हरियाली र पानीको सम्मिश्रणको एउटा चाहिँ state of the art park हुन्छ यो चाहिँ। त्यसैले अब यो चाहिँ केही छिनपछि तपाईँले देख्नुहुनेछ है त।
हस् हस्, thank you. हस्।
पुग्छ।
ल धेरै धन्यवाद।
सरकारी पसल चाहिँ हाम्रो अहिलेको।
तरकारी पसल।
तपाईँ पनि बोल्नु पऱ्यो।
अनावश्यक क्वेसन गर्छ कि साथीहरू, मेयर जस्तो मान्छेलाई जे पाए त्यो क्वेसन गर्छ। मलाई होइन, मैले के भने नाटक मलाई
त्यही नहुने।
त्यही होइन, जिताउनु सक्छ कुरा।